अनुसूची 9 मा चाहिँ के अरे स्थानीय तह साझा अधिकार सूचीमा पनि छ। तर कस्तो छ भने प्रदेशले शिक्षा सम्बन्धी छुट्टै त्यसको चाहिँ नीतिगत व्यवस्था गर्नुपर्ने, त्यसको जिम्मेवारी केही पनि नभएको कारणले गर्दाखेरि पनि सबै ठाउँका समस्याहरू साझा ढङ्गले लिन सक्ने अवस्था चाहिँ बनेको छैन। यो कुरा सत्य कुरा हो। तर यो निर्वाचन क्षेत्रमा हेर्नुभयो भने प्रत्येक वर्ष शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 9-10वटा बिल्डिङहरू, भवनहरू प्रत्येक वर्ष प्रदेश सरकारबाट बनिरहेका हुन्छन्। त्यो भनेको एउटा वर्षमा चाहिँ 9-10वटा विद्यालयले होइन शैक्षिक सुधार कार्यक्रमहरूको लाभ लिइरहेको हुन्छ।
जस्तो माननीयज्यू, म त एकछिन रोकिहाल्छु, तपाईँ यही क्षेत्रको माननीय हो। यो कुरा तपाईँले गर्दै गर्दा चिङ्गाड गाउँपालिकामा 40वटा विद्यालयहरू छन्। तपाईँले 4 वर्ष लगभग यो बागडोर सम्हाल्नुभयो माननीयज्यूले चाहिँ कतिपटक आफ्ना विद्यालयहरूको अवस्था के छ भनेर त्यो ग्राउन्ड लेभलमा तपाईँ कतिपटक जानुभयो, विद्यालयहरूको अनुभव हुनुहुन्छ?
मैले राम्रोसँग चाहिँ अनुभूत गरेको छु। जस्तो चिङ्गाडमा अहिले प्रदेश सभाको प्रतिनिधिको रूपमा नभए पनि म यसभन्दा अगाडि पनि चाहिँ विद्यालयहरूको सन्दर्भमा धेरै निकै बुझिएको। मटेला माविको सर हुनुहुन्छ, उहाँ त हुनुहुन्थेन त्यति बेला। आफू पढेको स्कुलमा हामीले अब अहिले चाहिँ के भन्दाखेरि संसारमा नयाँ टेक्नोलोजीमा प्रवेश गरिसक्यो, स्कुलमा कम्प्युटर भनेको के हो थाहा छैन भनेर मैले एउटा प्रोजेक्ट होइन खास गरी प्रोजेक्टसँग सहकार्य गरेर हामीले काँडाघानी र मटेला माविमा, किनभने आफू पनि पढेको हो त्यसलाई पनि गरौँ भनेर यसमा चाहिँ गाउँपालिकाको अध्यक्षले पनि त्यति बेलाको वडा अध्यक्षले पनि साथ दिनुभयो, त्यति बेला गाउँपालिकाको अध्यक्षले पनि साथ दिनुभयो। हामीले पहिलोपटक नेपालमा पाइलट प्रोजेक्ट हो शिक्षाको लागि ऊर्जा कार्यक्रम भने तापनि विशुद्ध त्यहाँ चाहिँ इनर्जी मात्र थिएन कि त्यहाँ कम्प्युटरहरू दिने विद्यालयमा सुरुवात गरिएको। तर आज अब त्यसको चाहिँ अवस्था के छ थाहा छैन, कस्तो छ थाहा छैन। त्यसको दोष चाहिँ त्यो अनुदान दिनेलाई दिने होला कि व्यवस्थापन गर्ने टिमलाई दिने होला कि त्यहाँको शैक्षिक प्रशासनलाई दिने होला कि कसलाई भन्ने होला। त्यस कारण के हुन्छ भने कतिपय कुराहरू हामीले आफ्नो ठाउँबाट आफ्नो सबैले आफ्नो कर्तव्य निर्वाह गर्न सक्यौँ भने भइरहेको चिजले पनि राम्रो परिणाम निकाल्न सकिन्छ भन्ने कुरा हो। मैले उदाहरणको लागि भने त्यस कारण तपाईँले भनेको प्रश्नमा तल नगएको होइन, सबै कुरा थाहा छ। जस्तो रिजल्ट बेसमा पनि थाहा भइहाल्छ। कतिपय ठाउँमा तपाईँले भने जस्तो यो आजको समस्या होइन, पहिला के हुने रहेछ भने यो राजनीतिमा है, यो राजनीति गर्नेले चाहिँ होइन राजनीतिमा जहाँ जहाँ यसो चाहिँ के भन्दाखेरि यसले त मलाई भोट दिएको, यसले मेरो कार्यकर्ता हो भन्यो भनेपछि त्यो पैसाले बिल्डिङ सम्पन्न हुन्छ हुँदैन थाहा छैन, तर 20 लाख रुपियाँ हालिदियो, त्यसले जग उठायो, पिलर हाल्यो, हवाई ढलान गर्यो, जस्ताको तस्तै बाँकी छ, पछाडि आउनेले त्यसको दायित्व लिँदैन। मैले के भनेको छु भने अहिले त्यस्ता भवनहरू छन् भने पहिला कम्प्लिट गर्दै जाउँ, कसले बनाएको, कसले सुरुवात गरेको त्यो किन हिसाब गर्ने, त्यो स्कुलको लागि एउटा राम्रो फाइदा हुन्छ भनेपछि त्यस्ता कार्यक्रमहरू कम्प्लिट गरेर जाउँ भन्नेतिर म छु। त्यसको लागि जस्तो शिक्षा विकास निर्देशालयसँग जति पनि रेकर्डहरू छन् होइन, ती रेकर्डका आधारबाट अब स्थानीय तहले पनि ती रेकर्डहरू हामीलाई उपलब्ध गरायो भने पहिला हामीले प्रदेश सरकारबाट दिने अनुदानहरू त्यस्ता विद्यालयहरू कम्प्लिट गरौँ भन्नेतिर छु। त्यसपछि कुनै पनि भवनै नभएको विद्यालयहरूमा लाई पनि हामीले अनुदान दिने प्राथमिकतामा राख्ने कुरा हुन्छ।
जस्तो मान्यज्यू, हामीले चाहिँ अध्यक्षको टिमसँगै हामी चाहिँ चिङ्गाड गाउँपालिकाका अधिकांश विद्यालयहरूमा गएका थियौँ। त्यो बेलामा चाहिँ कतिपय विद्यालयहरूमा शिक्षकहरूले चाहिँ दारू खाएर ओह्रालिरहेको अवस्था पनि हामीले देख्यौँ। त्यो हामीले न्युजै प्रसारण गरेर त्यो मिलियन भ्युज पनि गएको छ, त्यस्तो अवस्था पनि देखियो। कतिपय विद्यालयहरूमा चाहिँ विद्यालयको अवस्था यस्तो किन छ भन्दै गर्दा हामीले प्रश्न गर्दै गर्दा त्यहाँ शिक्षकहरूले प्रहरहरूले चाहिँ सरकारले सहयोगै गर्दैन भौतिक पूर्वाधार लगायतका अन्य कुराहरूमा चाहिँ भन्ने कुराहरू पनि आयो। त्यो सँगसँगै विद्यालय व्यवस्थापन समिति र टिचरहरूले एकअर्काको अस्तित्व पनि नस्वीकारेको अवस्था पनि देख्यौँ, ढाड भैलो भएको, झगडा भएको पनि त्यो अवस्था पनि देख्यौँ। यसको नियमन कसले गर्ने खासमा चाहिँ?
मैले खास के हो भने शैक्षिक सुधारको
त्यसले गर्दा शिक्षाको अवस्था निकै बिथोलिया छ कि।
लागि अघि 3-4वटा विषय जो भने यी एकअर्कासँग अन्तर सम्बन्धित विषयहरू, यी भन्नाले इन्टर रिलेटेड हुन् नि, परिपूरक विषयहरू हुन्। तपाईँले चाहिँ एउटा हात मात्र चलाउँछु भनेर त्यसले हुँदैन। तपाईँसँग भएका शरीरका सबै अङ्गहरूले त्यसमा चाहिँ होइन जति पनि चाहिँ एउटा विषयवस्तुमा केन्द्रित भएर काम गर्यो भनेपछि त्यो छिटो सम्पन्न हुन्छ, त्यसलाई होइन त्यसले छिटो काम गर्छ, परिणाम निस्किन्छ। त्यस कारण हाम्रो कस्तो सोच छ भन्दाखेरि एउटालाई जिम्मेवारी दिइसकेपछि सबै काम त्यसले आफ्नो जिम्मा पुरा गरोस् भन्ने सोचेर हुँदैन।
मैले शिक्षाको गुणस्तरीयताको लागि त तिनटै कुराहरू महत्त्वपूर्ण हुन् भने नि। शिक्षकहरूको गुणस्तरीयता पनि चाहियो, किनभने अहिलेको आइटीसँग जोडिएको होइन, शिक्षकहरूको गुणस्तरीयता, विद्यार्थी अभिभावकहरूको पनि आफ्नो दायित्व चाहियो होइन। विद्यार्थीहरू घरमा गएर अहिले त इन्टरनेट छन्, तपाईँले यहीँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नुभयो भने घरमा जानासाथ बा आमाको आफूसँग मोबाइल भएन भने बा आमाको मोबाइल खोलेर झट्ट न पट्ट के हो भने टिकटक एप्लिकेसन खोल्ने प्रचलन हुन्छ। आज स्कुलमा के पढाइ भयो भनेर तपाईँले कहिले होइन, ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहुन्छ, तपाईँले कहिले घर गएर what is solar system भनेर तपाईँले हेर्नु भएको छ? सौर्य प्रणाली के छ त्यसको चाहिँ तपाईँले कहिले हेर्नु भएको छ युट्युबमा? युट्युब खोलेर हेर्ने गर्नुहुन्छ? गर्नु हुँदैन त। त्यस कारण त्यो कसले बानीको विकास गरिदिने भन्दाखेरि त अभिभावकले पनि हो, शिक्षकले पनि हो, होइन, सबैले हो। विद्यार्थीले आफ्नो कर्तव्य पनि होइन बोध गर्ने हो। कुनै कुराको मलाई समस्या भयो आज विज्ञानमा या होइन कुनै हिसाबमा चाहिँ समस्या भयो भने आज चाहिँ के हो भने शिक्षकलाई खुर्र दौडेर शिक्षकलाई यो हिसाब सिकाइदिनुहोस् त भनिराख्नुपर्ने अवस्था छैन कि। अभ्यास गर्नुको निम्ति हामीसँग चाहिँ होइन त्यस्तो खालको प्रविधि पनि छ, नभए हामी चाहिँ त्यसो पनि गर्छौँ। त्यस कारणले सबैले आफ्नो दायित्व लिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ हो। यसमा के हुन्छ भने अब शिक्षक सरहरूले अब जे भन्नुभयो, विद्यालय व्यवस्थापनले जे भन्नुभयो, सरकारलाई भनेर मात्र हुँदैन कि। आज सरकारलाई भनेर तपाईँले हेर्नुभयो भने बजेट कति छ चिङ्गाड गाउँपालिकाको, तपाईँले त्यसमध्ये चालु खर्च पुँजीगत खर्च कति होला, थोरै होला। त्यो पुँजीगत खर्चमा पनि हेर्दा बजेट चाहिँ कति 20-30 करोड कति छ, कति 40 करोड होइन, 40 करोडमा अधिकांश चाहिँ चालुमा जान्छ। चालु खर्च भनेको यो तलब भत्ता नियमित कार्यक्रमहरूतर्फ। पुँजीगत भनेको थोरै हुन्छ, त्यसले बेन्च किन, त्यसले चाहिँ यस्तै अरू डिजिटल पूर्वाधार देऊ, त्यसले भवन देऊ, त्यो सम्भवै हुँदैन। कति हुन्छ? चिङ्गाड गाउँपालिका 48वटा विद्यालय छन्, विद्यालय मात्र छैनन्, स्वास्थ्य छन्, खानेपानी छ, सडक छ। अब एउटा सडक बनाउन हम्मे हम्मे हुन्छ स्थानीय तहलाई। त्यस कारण अधिकार भएर मात्र भएन कि त्यो अनुसारको आत्मगत अवस्था हुनु पर्यो। मैले त्यही भएर के भनेको थिएँ भने हिजो मात्र मैले संसदमा बोलेँ, यो धेरै।